परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, परमेश्वर राजाओंको राजा हुनुहुन्छ, हाम्रा प्रभु येशू हुनुहुन्छ। हाम्रा प्रभु येशूले हामीलाई उद्धार र मुक्ति दिने प्रतिज्ञा गर्नुभएको छ। जो जो मेरो छेउमा आउँदछ, जस जसले मलाई विश्वास गर्दछ, उसलाई म स्वर्ग पुर्याएरै छोड्छु भनेर प्रभु येशूले भन्नुभएको छ। त्यसकारण उहाँ प्रभु येशूमा हामी आशा गर्छौँ, उहाँमा नै हामी भरोसा गर्छौँ। सम्पूर्ण चिजहरूभन्दा माथि उहाँको नाम छ। त्यसै कारणले गर्दा यो उच्च उच्च स्थानमा विराजमान हुनुहुने हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा हामी सबैजना जो जो जुममा हुनुहुन्छ, जो जो फेसबुक अनि त्यस्तै युट्युबबाट हामीलाई सहायता गरिरहनु भएको छ, हेरेर सुनेर यहाँहरू सबैलाई हामी हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। जयमसिह। आज परमेश्वरको वचन फेरि पनि हामी लिएर आइसकेका छौँ सिरिजको रूपमा। परमेश्वरलाई धन्यवाद भएको होस्। हुन्छ, आज हामी परमेश्वरको वचन लिएर आएका छौँ प्रेरितको पुस्तकबाट। प्रेरितको पुस्तकको 21 अध्यायबाट आज 31 देखि 36 सम्मको पदलाई आज हामी हेर्नेछौँ। आजको वचनको भाग रहेको छ 171। प्रियजनहरू, आजको वचन यस प्रकार लेखिएको छ 31 देखि 36 सम्म। जब उनीहरूले तिनलाई मार्ने चेष्टा गरिराखेका थिए तब सारा यरूशलेम खलबलिएको छ भन्ने कुरो खबर पल्टनका सेनापतिकामा आइपुग्यो। उनी तुरुन्तै सिपाही र कप्तानहरू साथमा लिएर उनीहरू कहाँ दौडिँदै आए। उनीहरूले सेनापति र सिपाहीहरूलाई देखे, पावललाई कुट्न छोडे, देखे र पावललाई कुट्न छोडे, देखेर सिपाहीहरूलाई आएको देखेर पावललाई कुट्न छोडे। तब ती सेनापति नजिक आएर पावललाई समाते र दुई साङ्लाले तिनलाई बाँध्ने हुकुम दिए। यो को हो र यसले के गर्यो भनी उनले सोधे। तर यस भिडमध्ये कसैले एक कुरा र कसैले अर्को कुरा भनेर कराए र उनले त्यस होहल्लाले गर्दा घटना के हो सो थाहा पाउन नसकेकोले पावललाई ब्यारकमा लैजानु भनी आज्ञा दिए। तब पावल भर्याङमा आइपुगे। तब धुइरोको हिंसक यो उत्तेजनाले गर्दा सिपाहीहरूले पावललाई उचालेर लगे, किनभने मानिसहरूको भिड त्यसलाई सिद्ध्याइदेऊ भनेर कराउँदै पछि पछि लागेको थियो। प्रियजनहरू, आजको वचनको शीर्षक रहेको छ साङ्लाभित्रको राजदूत। साङ्लाभित्रको राजदूत, साङ्लाभित्रको राजदूत आज हामी हेर्नेछौँ। पावल साङ्लाभित्र थियो तर ऊ राजदूत थियो। प्रियजनहरू, आज तपाईँ हामीले एउटा निर्दोष राजदूत साङ्लाभित्र छ, जो जोसिलो राजदूत साङ्लाभित्र छ, उसलाई साङ्लाभित्र बन्धनमा पारिएको अवस्था छ। योभन्दा अगाडिको पृष्ठभूमि हामीले हेऱ्यौँ भने पावलले त्रोआसदेखि नै, उसको तेस्रो मिसनरी यात्रादेखि नै उसले के देखिराखेको छ भने भिजनहरू देखिराखेको छ। म यरूशलेममा गएपछि साङ्ला र सङ्कटमा पर्नेछु, कैद र कष्टमा पर्नेछु। त्यस्तै अरू विभिन्न प्रकारका मानिसहरूले पनि, अगमवक्ताहरूले पनि, प्रभुका दासहरूले पनि उसलाई यरूशलेम नजाऊ भनेर बिन्ती गरिराखेको अवस्था छ, किनभने साङ्ला र सङ्कटमा परिनेछ। हुन त पावलको केही गल्ती छैन, तर पनि पावललाई यो स्पष्ट भइसकेको अवस्था भए तापनि, साङ्ला र सङ्कटमा पर्छु भन्ने अवस्था भए तापनि यरूशलेम ऊ जानलाई तयारी भएको अवस्था छ। र अनि यरूशलेम पनि गएको। यरूशलेम गएपछि साँच्चै नै एउटा न्यु झिकेर मानिसहरूले साङ्ला र सङ्कटमा पर्नेसम्मको अवस्थामा पावललाई पुर्याएको अवस्था छ। र त्यो चाहिँ किन त भन्दाखेरि पावललाई के भनिएको छ त भन्दाखेरि पहिलो कुरा त पावललाई परमेश्वरको निन्दा गरेको भनेर भनियो, परमेश्वरको निन्दा गरेको। दोस्रो कुरो इजरायलीहरूको परमेश्वरका जनहरूको निन्दा गरेको, त्यसपछि मन्दिरको निन्दा गरेको, त्यसपछि आएर के त भन्दा अन्य जाति त्रोफिमस भन्ने छ, अन्य जातिलाई मन्दिरभित्र लगेको। यसरी गर्नु नहुने थियो। प्रियजनहरू, त्यो काम गर्नेलाई चाहिँ दुई किसिमका त्यहाँ नियम थिए। एउटा नियम चाहिँ के थियो त भन्दाखेरि रोमी अथवा सरकारको नियम थियो। त्यो रोमी सरकारले त्यहाँ शासन गरिरहेको थियो। रोमी सरकारको कानुन पनि कस्तो थियो त भन्दा जसले मन्दिरको अपहेलना गर्छ, इजरायलीको अपहेलना गर्छ, अनि त्यसै इजरायलको अपहेलना गर्छ, परमेश्वरको अपहेलना गर्छ, उसलाई चाहिँ मृत्युदण्ड दिने। अनि त्यहाँनिर धार्मिक नियम पनि थियो कि जसले यी कामहरू गर्छ अथवा मन्दिरलाई अपवित्र बनाउँछ, त्यो कुराले चाहिँ गर्दा मानिसहरूले त्यो नियम पनि थियो, नियम थियो धार्मिक स्थितिमा पनि कि जसले यो काम गर्छ त्यसलाई चाहिँ मृत्युदण्ड दिने भन्ने किसिमको कुरा चाहिँ हामीले योभन्दा अगाडि पनि छलफल गरेका छौँ। जसले यो काम गर्छ के भन्छ मन्दिरका मानिसहरू भिडले अब त्यहाँ उनीहरूलाई अधिकार प्राप्त छ मार्नको लागि, ढुङ्गाले हानेर मार्ने कि के गरेर मार्ने, त्यहाँ त्यो किसिमको अवस्था मानिसहरूको मनमा छ। र पावल चाहिँ अन्य जातिहरूकोमा पहिलो मिसनरी यात्रा, दोस्रो मिसनरी यात्रा, तेस्रो मिसनरी यात्रा अनि प्रभुको सेवा गरेर मिसनमा जाँदै गर्दाका कुराहरूलाई बङ्ग्याइ टिङ्ग्याइकन त्यहाँ चाहिँ त्यो के भनेदेखि मानिसहरूले कति दुःख दिए, ती मानिसहरूले दुःख दिएका मानिसहरू उता चाहिँ उसका शत्रुहरू जुन छन् तिनीहरू यरूशलेममा आएर मानिसहरूलाई हल्ला फिजाएको कुराहरू र पावलको विरुद्धमा मानिसहरूलाई को मनलाई दिमागलाई मानिसहरूले के गरेको अवस्था छ त भन्दाखेरि विरोधको लागि तयार गरेको अवस्था छ। त्यसै परिप्रेक्ष्यमा आज हामी यो पदमा आइपुगेका छौँ। यो पदमा आइपुग्दै गर्दा 31 देखि 36 सम्म के घटना भयो भन्ने कुराहरू मुख्य मुख्य तपाईँहरूको बीचमा म केही पोइन्टहरू मार्फत तपाईँहरूको माझमा चर्चा परिचर्चा गर्न चाहन्छु। पहिलो पोइन्ट रहेको छ पावललाई मार्न खोजेका। साँच्चै नै भन्यो भने पावललाई क्रोधित भिडले समातेको थियो। भिडले उनलाई मन्दिरको चोकबाट बाहिर लैजान चाहँदैन थियो। किन बाहिर लैजान चाहँदैन थियो त? ऊ त मन्दिरमा थियो, मन्दिरबाट बाहिर लखेट्न चाहिँ चाहँदैन थियो। किन लखेट्न चाहँदैन थियो त? उसलाई त्यहीँ मन्दिरको चोकमै कुटी कुटिकन मार्न चाहन्थ्यो र सबैलाई देखाउन चाहन्थ्यो। त्यो भिडले हेर मार्यौँ हामीले भनेर मन्दिरमै एक किसिमको मानव बलि जस्तै, के भने मन्दिरको चोकमै मार्नु भनेको एक किसिमको मानव बलि जस्तै किसिमले मानिसहरूको भिडले त्यो किसिमको एउटा अनैतिक विचार गरेको थियो। र आफ्नो पहिलो मिसनरी यात्राको बेलामा पावलले चाहिँ के भने हामी याद गर्छौँ आइकोनियामा, लुस्रामा, डर्बी भन्ने ठाउँमा पावललाई कुटी कुटिकन हत्या गरेको कुराहरू हामी पाउँदछौँ। I mean हत्या गरेको, ऊ मरिसकेको, मर्यो भनेर छोडेको, अनि पछि आएर चाहिँ के भनेदेखि प्रभुका जनहरू आएर वरिपरि आएर उभिएपछि ऊ जिउँदो भयो, सास आयो भन्ने किसिमको कुरा छ। भनेपछि उनीहरूले त्यहाँ प्रार्थना गरेकै हुनुपर्छ भनेर हामीले प्रेरितको 14:5 र 19 पनि यो कुराहरू हामीले गरेका छौँ। जुन भिडले त्यो जुन प्रकारको आइकोनिया, लुस्रा र डर्बीका मा जुन प्रकारको कुट्ने मानिसहरू छन्, अर्थात् यी ठाउँ मात्रै नभएर अरू अरू पनि ठाउँ त पनि जहाँ जहाँ पावलले सुसमाचार सुनाउन गएको छ पहिलो, दोस्रो, तेस्रो मिसनरी यात्राको क्रममा, त्यति मात्र नभएर पावलले जस्ट बप्तिस्मा लिइसकेपछि पनि त उसले एन्टिओकामा चाहिँ एकदम जोससँग सुसमाचार प्रचार गर्दाखेरि त्यहाँ पनि उसलाई मार्न खोजेको कुरा थियो। अनि डालोमा छोपेर उसलाई चेलाहरूले चाहिँ भगाइदिएको कुराहरू छ। भनेपछि प्रियजनहरू, पावलको एउटा गल्ती के हो त भन्दा परमेश्वरको वचन जोसिलो प्रकारले प्रचार गर्नु, परमेश्वरको वचन जोसिलो प्रकारले प्रचार गर्नु, दुष्ट र शैतानसँग कुनै पनि किसिमको सम्झौता नगर्नु नै उसको संसारले देखेको, धार्मिक मानिसहरूले देखेको भनौँ न, धार्मिक मानिस हुँ भन्नेहरूले देखेको एउटा गल्ती। त्यसैलाई चाहिँ के भने उनीहरूले सही सक्न पाएनन्, सही सकेनन्। अहिले पनि प्रियजनहरू एकदम बाइबलीय कुराहरू सिकाउँछु न, एकदम बाइबलीय कुराहरू प्रचार गर्छु भन्दाखेरि मानिसहरूको धेरैतिर एउटा विरोध आउँदछ। अनि उनीहरूले चाहिँ के गर्छ, विरोधबाट चाहिँ त्यस्तो मानिसलाई पावललाई जस्तै साङ्लामा पारिराखेको हुन्छ। प्रियजनहरू, आज हामी यहाँ हेर्छौँ भने पावललाई मानिसहरूले जुन प्रकारको मार्नै पर्छ, यसलाई चाहिँ मार्नु भनेको के हो, सम्बन्ध त्याग्नै पर्छ भनेर मानिसहरूले भनेका छन् भने आज तपाईँ पनि एकदमै त्यो मानिसहरूसँग चाहिँ कम्प्रोमाइज नगरिकन, अर्थात् तपाईँ हामी चाहिँ एकदमै के भने झुट्टातिर नलागिकन हामी प्रचार प्रसार गऱ्यौँ भनेदेखि तपाईँ हामीलाई मानिसले एक्ल्याउँछन् प्रियजन, एक्ल्याउँछन्। अर्थात् कुन प्रकारको साङ्लाको जालमा हालिदिन्छन् अथवा त्यो सम्बन्ध टुटाइदिन्छन्। यो मान्छे काम छैन, धेरै धेरै जान्ने हो भन्छ भनेर मान्छेले भन्छन्। पावललाई पनि त्यही भन्थे।
पावललाई पनि के भन्थे त भन्दा यो मान्छे धेरै जान्ने हो भन्छ, धेरै उफ्री उफ्री कराउँछ, चिच्चे चिच्चे कराउँछ भनेर चाहिँ मानिसहरूले यस्तो किसिमको कुराहरू भन्थे। तर मानिसहरूले यो कुरा बुझ्दैनथे कि परमेश्वरले उसलाई बोलाउनु भएको छ, छान्नु भएको छ, बोल्नको लागि उसलाई मुख दिनुभएको छ, यानि कि उसलाई त्यो अधिकार, त्यो वरदान दिनुभएको छ, त्यो मिसन दिनुभएको छ। उसले मरेसम्म पनि म मर्नुभन्दा अगाडिसम्म पनि प्रचारै गर्न पाऊँ भनेर चाहिँ भन्ने अवस्था छ। यहुदीहरूलाई, अन्य जातिहरूलाई सबैलाई म प्रचार गर्न पाऊँ, यस्तो मौका पाओस् भनेर चाहिँ उसले उसको मनमा चाहिँ छँदैछ। त्यसैले पहिलो पोइन्टले के भन्छ त भन्दाखेरि पावललाई मानिसहरूले चाहिँ एक किसिम के भनेदेखि मार्न नै खोजेको अवस्था त्यहाँ छ प्रियजनहरू। दोस्रो पोइन्टमा हामी गयौँ भने मार्न खोजेको अवस्था त छ, तर दोस्रो पोइन्टले भन्दछ सेनालाई देखाएर भिडले पावललाई पिट्न छोडेका। सेनालाई देखेर भिडले पावललाई के गर्न छोडे? पिट्न छोडेका। प्रियजनहरू, बाहिरपट्टि के गरेको थियो त भन्दाखेरि उनीहरूलाई पिट्दै थिए। पिट्नु भनेको मतलब थप्पड लगाउने, यताउता मुक्का लगाएर भगाउने, यो किसिमको होइन। उसलाई मार्ने नै, उसलाई कुटी कुटी मार्ने, किनभने उनीहरूसँग हतियार थिएन होला। हतियार थियो भनेदेखि त्यहाँ भुतुकै ती मारिहाल्थे, बत्ती नै निभाइदिन्थे होला। तर प्रभुको योजना थियो, सुरक्षा थियो, त्यसले गर्दा उनीहरूले कुटी कुटिकन त्यहाँ मार्न खोजिरहेका थिए। परमेश्वरको योजना थियो भने किन कुटी कुटी मार्न खोज्नु प्रियजनहरू? किन त्यत्तिको मानिसहरूले आएर चाहिँ आक्रमण गर्न खोज्नु? हेर्नुहोस् है त, यसको रहस्य अलि पछि म तपाईँहरूलाई नबताइकन छोड्दिनँ, बताउनेछु प्रियजनहरू, तपाईँहरूले ध्यान दिएर सुनिदिनु होला। सेनाहरू देखेर यहाँ के को अवस्था छ त भन्दा मानिसहरूले पिट्दै थिए पावललाई मार्नको लागि। अनि तर चाहिँ सेना भट्याङभुटुङ्ग सेना आएपछि चाहिँ के भयो त भन्दाखेरि मान्छेले कुट्न छोडे। किन सेना तुरुन्तै आयो भन्ने कुरालाई हामीले हेर्दै गर्दाखेरि एन्टियोकाको टावरबाट, जस्तो अब त्यो मन्दिरको उत्तर पश्चिम कुनामा अथवा 500 भन्दा बढी रोमी सिपाहीहरू त्यहाँ चाहिँ राखिएका थिए मन्दिरको सुरक्षाको लागि। तिनीहरू चाहिँ नजिकै थिए, देवस मन्दिरको नजिकै 500 जना जति सिपाहीहरू थिए, त्यहाँ सेनापति पनि राखिएका थिए। त्यो सेनाको हाकिम भनौँ न, सेनापति नै भनेको छ यहाँ। अनि उनीहरू मौकामा आए। कसरी मौकामा आए त भन्दा एक त उनीहरू नजिकै थिए, दोस्रो कुरा प्रियजनहरू यहाँ चाहिँ के भनिएको छ भनेदेखि अहिले म त्यो तपाईँलाई पद पनि भन्दछु, त त्यो चाहिँ के भने कसले उजुरी गर्यो, कसले पावललाई कुट्दैछ, सबैजना त कुटेर मार्ने प्रक्रियामा लागिरहेका छन् भने पावलको सुरक्षाको लागि कसले चाहिँ सेनालाई गएर उजुर गर्यो त भन्दाखेरि यहाँ पदहरूले भन्दछ कि पावलको सिस्टर अथवा दिदी अथवा बहिनीको एकजना छोरा रहेछ, अनि त्यसले चाहिँ भनेछ मेरो चाहिँ मामालाई कुट्दैछन् भनेर यसरी भनेको रहेछ। पावलको परिवारको सदस्यको नाम आएको यो नै पहिलोचोटि हो र त्यही मानिस त्यहाँ रहेछ। को मानिस भनेर बाइबलमा त्यति स्पष्ट छैन, तर चाहिँ यहाँ लेखिएको छ। त्यो पद तपाईँलाई म बताउँदैछु र तपाईँहरू पनि विचार गर्दै गर्नुहोला। अनि त्यही मौकामा उनी गएर भने, त्यहाँ 500 सेनाहरू थिए, तिनीहरू तुरन्त आए। आउने बित्तिकै त्यो के भन्छ भन्ने मानिसहरूले पावललाई मार्न भनेर खोजिरहेका थिए, कुट्न छोडे, बन्द भयो। तर रोमी सिपाहीहरू आएर, रोमी सेनाहरू आएर पावललाई कठै बराइलाई किन कुटेको भनेर भने त भनेनन्। तिनीहरू त सार्वजनिक रूपमा नै किन त भन्दा आए त भन्दाखेरि यो धार्मिक यो मन्दिरको कुरामा किन कुटाइ खायो, यो त्यो मन्दिरभित्र पसेर हो कि के गरेर कुटाइ खायो, के छुवाछुत गरिदियो होला कुटाइ खायो, यसमा उनीहरूलाई केही चासो थिएन। चासो मात्र थियो भने शान्ति सुरक्षा गर्ने थियो। अनि उनीहरूले शान्ति सुरक्षाको लागि त्यहाँ मानिसहरू अझ मानिसहरू चाहिँ के भनेदेखि नभड्कियोस्, भिडहरू नभड्कियोस् र धेरै क्षति नहोस् भन्नको लागि उसले चाहिँ त्यो चाहिँ के भने कुटाइ खाएको मानिसलाई चाहिँ के गरेदेखि मानिसहरूले देख्ने गरी के गर्यो भनेदेखि समातेको कुराहरू हामी पाउँदछौँ, गिरफ्तार गरेको कुराहरू पाउँदछौँ। जुन गिरफ्तारी सेनापतिले पछि गएर प्रेरितको 23:27 के भनेको छ भनेदेखि मैले गिरफ्तारी त गरेको त हुँ, तर त्यो मान्छे ग्रिक मान्छे अथवा अन्य जाति मान्छे होला भनेर मैले गिरफ्तार गरेँ अनि साङ्लामा पनि बाँधेँ, तर त्यो पछि बुझ्दाखेरि त त्यो मान्छे त के होइन रहेछ त भन्दा ग्रिक होइन रहेछ, अन्य जाति होइन रहेछ, हाम्रै यहुदी पो रहेछ, हाम्रै रोमी अन्तर्गतको रोम अन्तर्गतको नागरिक पो रहेछ भन्ने थाहा भएपछि त मैले छुटाइदिएँ भनेर पनि भनेको छ प्रियजनहरू। यसको मतलब के हो त? पावललाई त्यहाँ सेनाले किन पक्रियो त भन्दा मन्दिरको छेउछेउमा, यहुदीको मन्दिरको छेउछेउमा आएर यो अन्य जाति ग्रिकले के चाहिँ गरो, यसले खराबी गरो है, अब यो शान्ति सुरक्षा गर्नुपर्छ भन्ने विचारले नचिनिकन उसले चाहिँ गिरफ्तार गरेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। दुई साङ्लाले बाँध्यो भने दुई साङ्लाले बाँध्ने हुकुम दिएर पावललाई चाहिँ गिरफ्तार गरेको छ। यसको मतलब के हो भने दुवैतिर हातखडी लगाएको, पावलले जस्तो अब हातखडी लगाएको अवस्थामा छ उसले यति बेला चाहिँ उसले सम्झेको हुनुपर्छ कि अगबासको भविष्यवाणी जुन हामीले देख्दैछौँ प्रेरित 21:11 अगबास भन्ने अगमवाणीले भनेको थियो नि त, अगमवक्ताले नजाऊ तिमी त्यहाँ नजाऊ, तिमीलाई साङ्लाले बाँध्छन् भनेको थियो। त्यही कुरो उसले याद गरेको हुनुपर्छ है यो बेलामा, किनभने साङ्लाले बाँध्दै गर्दा भिडबाट त छुट्यो तर साङ्लाभित्र पर्यो, भिडको साङ्लाभित्रबाट त छुट्यो, अर्कै साङ्ला फलामको साङ्लाभित्र पर्यो प्रियजनहरू, फलामको साङ्लाभित्र पर्यो। हामी पनि कतिपय अवस्थामा सुसमाचार प्रचार गर्दै गर्दा कतिपय अवस्था भिडको साङ्लाभित्र पनि पर्न बेर लाग्दैन र हातकडीभित्र पनि पर्न बेर लाग्दैन प्रियजनहरू। तर परमेश्वरको वचन हामीले प्रचार गर्नु नै छ। त्यसैले गर्दा दोस्रो पोइन्टमा के भनिएको छ भनेदेखि सेनापति सेना देखेर भिडले पावललाई कुट्न खोजे। अहिले त कुट्दै थिए, अब कुट्न छोडे प्रियजन, कुट्न त छोडे, तर तेस्रो पोइन्टले भन्छ पावल साङ्लामा बन्दी भएको। उसको बन्दी अनुभव के छ त? पावल साङ्लामा बन्दी भएको। यो स्टेप बाई स्टेप हामी हेर्दैछौँ किन त्यो भइरहेछ भन्ने कुरा तपाईँलाई म बताउँदैछु। पावललाई साङ्लामा बन्दी गरेको अवस्था छ, उसको अब त्यहाँ अनुभव भइराखेको छ। पावललाई सेनापतिले पावललाई यो मानिस को हो भनी सोधेर उत्तर कसैले दिए त? कसैले दिए, कसैले के भने, कसैले के भने, कसैले के भने, सेनापतिले बुझेन। अब कुन प्रसङ्गमा उसले सेनापतिले पावललाई साङ्लामा बन्दी बनाएर लगो त? पद 33 हामीले हेरौँ न, कुन प्रसङ्गमा बनायो त भन्दाखेरि उसलाई थाहै छैन को मान्छे हो, को मान्छे हो यो। त्यसैले यो बन्धन चाहिँ के भनेदेखि उसले गरेर लगेको पाउँदछौँ हामी। यो बन्धन प्रेरित 21:11 पनि अगमवक्ता अगबासले पहिले नै पवित्र आत्मामा भरिएर अगमवाणी गरेको तथ्यले पुष्टि हुँदछ। तिमीलाई चाहिँ के भनेदेखि साङ्लामा बाँधिन्छ भन्ने कुराको पुष्टि भयो। पावललाई जसरी पत्रुसलाई प्रेरितको 12:16 पनि बन्धनमा लिएको थियो, पत्रुसलाई पनि एकचोटि बन्धनमा लिएको थियो। त्यो चाहिँ के भनेदेखि प्रेरितको 12:6 हामी पाउँदछौँ। अनि यसरी बन्धनमा पारिँदैछ भनेर स्वयं पावललाई पनि पवित्र आत्माले बताइसक्नु भएको अनुसार पनि पुष्टि भएको थियो। कसरी बन्धनमा लिए त भन्दा प्रेरितलाई बन्धनमा लिए जस्तै के भन्छ पत्रुसलाई बन्धनमा लिएको जस्तै लिए। त्यस्तै नै पावल नै प्रेरित को के भनेदेखि प्रेरितको 20:23 हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ चाहिँ के भनिएको छ भनेदेखि चाहिँ पावललाई चाहिँ पवित्र आत्माले तिमी बन्धनमा पर्छौ तर तिमी जानै पर्छ इजरायल, बन्धनमा पर्न जाऊ भनेर चाहिँ भनिएको कुराहरू पाउँदछौँ। प्रेरित 22:29 अनुसार पावललाई बन्धनमा लिन आदेश दिने सेनापति डराएका थिए। पावलसँग तिनी डराएका थिए किनकि बल्ल तिनीहरूले थाहा पाए कि यी त रोमी नागरिक रहेछन्। रोमी नागरिक भनेको को त भन्दा इजरायलमा बस्ने, टार्ससमा बस्ने, यो सबै रोम सरकारको अधीनमा भएको हुनाले त्यहाँभित्र भएका जुनसुकै धर्म मान्ने मान्छेहरू पनि जुनसुकै जाति भए पनि रोमी नागरिक नै थिए। जस्तो नेपालभित्र हामी विभिन्न जात जाति छौँ भनेको जस्तो ऊ पनि रोमी नागरिकै रहेछ भन्ने कुरो रोमी सेनापतिले थाहा पाए। प्रियजनहरू, अहिले हामी नेपाल सरकारको अधीनमा छौँ, हामी नेपाली नागरिक हौँ। भोलि त्यस्तो नहोस्, तर चाहिँ अर्को देशले हाम्रो देश लिदियो भनेदेखि हामी त्यही देशका नागरिकहरू हुन पुग्छौँ प्रियजनहरू। त्यस्तै अहिले यो बेलामा चाहिँ इजरायल चाहिँ रोमीको अन्तर्गतमा भएको हुनाले रोमी नागरिक भएका छन् प्रियजनहरू। यसरी साङ्लामा बाँधिए तापनि पावलको मुख कसैले थुन्न सक्छ र? कसैले थुन्न सक्दैन, किनकि उनले एफिसीको 6:20 के भनेका छन् भने म बाँधिएको एक के हुँ, राजदूत हुँ। म बाँधिएको एक राजदूत हुँ। जसरी एक राजदूतले बोल्छ त्यसरी नै म बोल्न सकौँ भनेर बाँधिएको छ। किन बाँधिएको रहेछ त भन्दाखेरि तिमीलाई बाँध्दाखेरि पनि तिम्रो मुख चाहिँ खुल्छ कि खुल्दैन? हेर्नुहोस् है, आज हामीलाई पनि बन्धनमा पर्दा हाम्रो मुख खुल्छ कि खुल्दैन? प्रियजन, कतिपय अवस्थामा अल्छीको बन्धनमा पनि हामी पर्छौँ, कतिपय विभिन्न बन्धनहरू पर्छ। म बोल्दिनँ है आज भन्ने बन्धनमा हामी परेका हुन्छौँ। त्यो बन्धनलाई तोडेर हामी बोल्छौँ कि बोल्दैनौँ?
परमेश्वरको वचन। यहाँ पावलले भनेको छ, म एउटा बन्दी राजदूत हुँ, बन्दी राजदूत हुँ। राजदूतले जे गर्नुपर्ने हो, बोल्नुपर्ने कुराहरू त्यो म बोल्न सकौँ, बोल्छु। अनि उनले 2 तिमोथी 2:9 पनि आफूलाई सुसमाचारको निम्ति म बन्धनमा परेको एक अपराधी जस्तै कैदमा परेको छु भनेर भनेको छ। त्यस्तै गरिकन के भनेदेखि सुसमाचारको निम्ति आफ्नो समर्पणता म यति जताउँदछु भनेर जताएको छ। भन्नुको मतलब बन्धनमा परे तापनि, जेलमा परे तापनि म परमेश्वरको लागि बोल्न छोड्दै छोड्दिनँ, जेलमा नै राखोस्, कुवाइ नै दियोस् मलाई, बोल्न चाहिँ छोड्दै छोड्दिनँ भनेर पावलको समर्पणता यसरी हामी देख्दछौँ। त्यसकारण गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि पावलको बन्दी जीवनको अनुभवमा पावलले धेरै दुःख पाएको छ, धेरै कष्ट पाएको छ, साङ्लाभित्र उसलाई बाँधिएको छ, तर पनि उसको विचार, उसको मनको कुरा म गर्दैछु। उसको मनको कुरा चाहिँ के छ भने मलाई बाँधेर के भयो त, मेरो मुखले म बोल्छु बोल्छु भने उसको मनमा चाहिँ निडरता, के एकदम निडरता चाहिँ हामी पाउँदछौँ। त्यस्तै निडरता हामी पनि हुनुपर्दछ प्रियजन। त्यस्तै जोसिलो परमेश्वरको वचन सिक्नमा, सिकाउनमा, बोल्नमा हामीहरू के हुनुपर्छ भने जोसिलो हुनुपर्दछ प्रियजनहरू। कतिपय अवस्थामा संसारमा हामी भुलिराखेका हुन्छौँ, तर चाहिँ परमेश्वरले, प्रभु येशूले भन्नुभएको छ नि, मार्था र मरियमको कुराहरू गर्नुभएको छ। मरियमलाई चाहिँ के भन्नु, मार्थालाई चाहिँ के भन्नुभएको छ भने, मार्था मार्था तिमी कति धेरै चासो गर्छौ भनेर अनि मरियमले रोजेको कुरा चाहिँ म छुटाउन सक्दिनँ, म हटाउन सक्दिनँ, हटाउँदिनँ, यो तिमी पनि यतै आऊ न बरु, त्यो कुराहरू हुँदै जान्छ भनेर भन्नुको मतलब के भने हामीहरू परमेश्वरको वचनमा फोकस गर्नको लागि बनाइएका मानिसहरू हौँ। हामीहरू परमेश्वर जस्तो संसारको काम त साङ्लाले बाँध्ने होइ हो, बाँध्छै बाँध्छ तपाईँलाई। कहिले के हुन्छ, कहिले के हुन्छ, कहिले कुन विभिन्न प्रकारको चिजले रोक्छ तपाईँलाई बोल्नको लागि, तर त्यसलाई चिरेर अगाडि गएर परमेश्वरको वचन बोल्ने मौका पाउने बित्तिकै परमेश्वरको वचन बोल्न म रेडी हुनुपर्दछ। पावललाई त के भनेदेखि म राजदूत हुँ, बन्दी हुँ, सुसमाचारको निम्ति बन्धनमा परेको छु, तर म अपराधी जस्तै भएको छु, तर पनि म चाहिँ के भने बाँधिएको एक राजदूत हुँ, मैले बोल्नुपर्छ, म बोल्न रोक्दिनँ भनेर भनेको अवस्था यहाँ पाउँदछौँ प्रियजनहरू। त्यसैले हामीलाई परमेश्वरले के सिकाउँदै हुनुहुन्छ भने तिमीहरूलाई संसारले बन्धनमा पार्छ, तर त्यो संसारको बन्धनभन्दा माथि म छु, म छुटाउँछु, तर तिमी बन्धनमा परेको भए तापनि मेरो कुराहरू बोल, किनभने तिमी मेरो राजदूत हौ। बन्धन भनेको संसारिक हो र परमेश्वरको कुरा बोल्नु भनेको के हो त? दैवी शक्ति हो। दुईटा त्यहाँ संसार र स्वर्गको कुरा तपाईँ देख्नुहोस् कि त्यहाँ चाहिँ के भनेदेखि बन्धन पर्नु भनेको संसारको नीति हो र चाहिँ के भने परमेश्वरको राज्य स्थापनाको लागि बोल्नु चाहिँ परमेश्वरको नीति हो। त्यसकारण दुईटा चिजमा हामीले त्यहाँ जहिले पनि के हुन्छ भनेदेखि त्यहाँ सङ्घर्ष परिराखेको हुन्छ। म बन्धनमा परेको छु, अहिले म बोल्दिनँ, अर्थात् म एकदम बिजी छु। बिजीले पनि तपाईँलाई बन्धनमा पार्छ है, बन्धनमा विभिन्न प्रकारको बन्धनमा पार्दछ प्रियजनहरू। तपाईँ कति किसिमको बन्धनमा तपाईँ महसुस गर्नुहोस्, ती बन्धनहरूमा तपाईँ पर्नुभएको छ भने पनि तपाईँ चाहिँ बोल्नु सक्नुहुन्छ। हाम्रो एकजना रेशम दाईलाई हामी एकचोटि पोखरामा भेट्न गएको थियौँ, रेशम पौडेल, उहाँलाई भेट्न गएको थियौँ। उहाँ हिँड्न पनि सक्नुहुन्न थियो, बसिरहनु भएको थियो, सुतिरहनु भएको थियो, बोल्न पनि त्यति सक्नुहुन्न थियो, त्यति बुझिँदैन थियो बोलेको पनि। पहिला त धेरै राम्रो सुसमाचार गर्ने एउटा चाहिँ पिलर मान्छे हुनुहुन्छ। तर जब हामी भेट्न गयौँ, भेट्न गइसकेपछि पुराना कुराहरू याद गर्नुभयो, के गर्नुभयो, अनि त्यसपछि आएर उहाँले हामीले भन्दा ज्यादा बोल्नुभयो। हामीले उहाँले भन्दा ज्यादा बोल्नुभयो। के बोल्नुभयो? बेकारको गफ गर्नुभयो? होइन, उहाँ चाहिँ थला परिसक्नु भएको छ बिरामीले, उहाँले बोल्नुभयो त बोल्नुभयो, सबै वचनै मात्रै बोल्नुभयो। आँखा चिम्लिएर अनि आवाज स्वर नबुझे पनि उहाँले बोल्न छोड्दै छोडेन, परमेश्वरको वचन बोलिरहनु भयो, हामीलाई सिकाइरहनु भयो। परमेश्वरको वचन चाहिँ के गर्नुभयो त भन्दाखेरि घोषणा गरिरहनु भयो। किन गर्नुभयो त? त्यो बुढो मान्छेले, बिरामी भएको मान्छे कति मुख सुक्यो होला, कति के भयो होला, बोलिरहनुहुन्छ, हामीलाई सुनिरहन कस्तो झ्याउ हैन, बोलिरहनुहुन्छ, राम्रो पनि बुझिँदैन। तर त्यो बेलामा उहाँले बोलेको सबै वचन नबुझे तापनि, किनभने बोली त्यति बुझिँदैन थियो, नबुझे तापनि एउटा शिक्षा चाहिँ मैले के लिएर आएको थिएँ भने यो मान्छे मर्नलाई ठिक्क परेको छ, तर पनि उसको भित्र हृदयमा चाहिँ के छ त भन्दा मात्र परमेश्वर छ है, अरू केही पनि छैन यो मान्छेको भित्र।
उहाँको कति ठुलो सेवाकाई थियो, कति काठमाडौँ पोखरा, अब त्यो पोखराको चाहिँ के भने नयाँ गाउँ चर्च सुरु गर्ने मध्येकै मान्छे उहाँ पनि हुनुहुन्थ्यो। अहिले ठुलो चर्च भएको छ। त्यस्तो मान्छेको भित्र हृदयमा अरू केही पनि छैन, कुनै पनि चिज छैन। रोगले बन्धनमा पारिराखेको, साङ्लाले चाहिँ के भने रोगको रूपी साङ्लाले थुनिराखेको छ, तर पनि बोलिरहनु भएको छ। आज तपाईँ हामीलाई पनि विभिन्न प्रकारका साङ्लाले थुनेको हुनसक्छ, बाँधेको हुनसक्छ, तर चाहिँ तपाईँ हामी बोल्नु पर्दछ प्रियजन। त्यो साङ्ला परमेश्वरले हटाइदिनु हुनेछ। यहाँनिर तपाईँ हेर्नुहोस्, अब चौथो पोइन्टमा हामी हेऱ्यौँ भने ब्यारेकमा थुन्ने आदेश गरेको छ। त्यसपछि के पछि त भन्दा पावल चाहिँ साङ्लामा बाँधे पनि त्यहाँ सेनापतिले सोध्यो यो मान्छे को हो भनेर कसैले ठिकसँग भन्न सकेनन्। अनि त्यसपछि ब्यारेकमा ए साङ्लाले बाँध्न आदेश दिएर ब्यारेकमा लगेर थुन यसलाई भनेर आदेश दिएको अवस्था छ प्रियजनहरू। अनि यो चौथो पोइन्टमा ब्यारेकमा थुन्ने आदेश भनेर 34 पदमा जुन भनिएको छ त्यो चाहिँ के भन्न खोज्यो त भन्दाखेरि प्रेरित 19:32 जब तिनीहरू भिन्ना भिन्नै कुरा गर्दै चिच्याउन लागे, प्रेरित 19:32 के भन्छ भने तिनीहरू चिच्याउन लागे किनकि त्यो भिडमा हो हल्ला मचिएको थियो, धेरैजसो मानिसहरूले त तिनीहरू किन जम्मा भएका हुन् भन्ने जानेका पनि थिएनन्। त्यस्तै प्रेरितको 21:37 भन्छ ब्यारेकभित्र पुर्याउन लाग्दा पावलले सेनापतिलाई भने हजुर अनुमति पाए म केही भन्न चाहन्छु। उनले भने तँलाई ग्रिक भाषा आउँछ? प्रियजनहरू हेर्नुहोस् है, अब त्यहाँ के भएको छ त भन्दाखेरि ब्यारेकमा थुन्ने आदेश गर्यो, ब्यारेकमा थुन्ने आदेश गरेको छ। पावल चाहिँ अहिले भिडबाट निकालिएको छ, भिडबाट निकालिएको छ। उसले चाहिँ के भने ब्यारेकमा थुन्ने आदेश गरिएको छ। त्यो अवस्थामा कुन अवस्थामा त भन्दा प्रेरितको 19:32 पनि यो कुरा भनिएको छ। धेरै हल्ला भएको छ त्यहाँ, धेरै हल्ला भएको छ। प्रेरित 21:37 पनि भनिएको छ ब्यारेकभित्र पुर्याउन लाग्दा अथवा सेनाकोले लग्दै गर्दा मान्छेहरू पनि भिडहरू पनि लखेट्दै आउँदैछन् प्रियजनहरू। अनि मान्छेले मार्छ कि क्या भएर पुलिसले सेनाहरूले पावललाई बोकेर कुदाइराखेका छन्, घिसारेको पनि होइन, बोकेर कुदाएर घिसार्दा त त्यहाँ पावललाई बन्धनमा पारिएको छ। उनीहरूले अब मान्छेले चाहिँ कुट्छन् कि क्या भनेर आर्मीहरू मिलेर बोकेर चाहिँ के भने उचालेर चाहिँ मानिसभन्दा उता लगिरहेछन्, ब्यारेकको छेउमा लगिरहेछन्, किनभने ब्यारेक नजिकै थियो, त्यहीँ नजिकै थियो। त्यसकारण त्यहाँ मानिसहरू त्यहाँसम्म पनि कुदेका छन्। अनि त्यहाँ चाहिँ जब चाहिँ के भनेदेखि पावललाई चाहिँ कहाँ लगिएको छ भनेदेखि ब्यारेकको नजिकै, त्यहाँ कतै नजिकै तिनीहरू भर्याङसम्म पुगेका छन्, त्यहाँसम्म पनि मान्छेहरू लखेट्दै गएका छन्। र त्यसरी गइसकेपछि पावल बन्धनमा त परेकै छ। अनि त्यसपछि आएर भर्याङमा पुगिसकेपछि पावलले मुख खोल्दछ प्रियजनहरू। के मुख खोल्दछ? अनि सेनापतिलाई भन्दछ हजुर म एउटा बिन्ती गर्दछु, केही कुरा भन्न पाऊँ भन्न चाहन्छु, यी मानिसहरूलाई केही कुरा बोल्न दिनुहोस् न मलाई भनेर भन्दाखेरि अनि सेनापतिले सोचेको थियो नि त, त्योभन्दा अगाडि पावल बोलेको थिएन। अनि उसले चाहिँ सोध्यो कि यो त अन्य जाति मान्छे हो, त्यस कारणले तँलाई ग्रिक भाषा बोल्न आउँछ त भनेर भन्दाखेरि भनेर यसरी सोधेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। अर्थात् के हो त भन्दा चौथो पोइन्टले भन्दछ पावललाई लगेर चाहिँ थुन्न पठाउँदा पनि पावलले बोल्न खोजेको कुराहरू यहाँ स्पष्ट भनिएको छ। किनभने प्रेरितको 22:24 पनि यही कुरा भन्दछ कि ब्यारेकभित्र ल्याइयोस् र कोर्रा लगाएर जाँचियोस् भनेर भनिएको छ। उसलाई अब कोर्रा लगाउन लाँदैछ, उसलाई त्यहाँ मेजमान खुवाउन लाने हो र। त्यस्तै गरिकन के भनेदेखि ठुलो मतभेद भएपछि पावललाई लुछा लाछी पारेर चाहिँ पावललाई मार्छन् भन्ने डरले त्यहाँ शान्ति सुरक्षा, मान्छे मरेपछि शान्ति सुरक्षा खलबलिन्छ भन्ने डरले के त सेनाले लगेको अवस्था छ। र त्यस्तै गरिकन प्रेरितको 32:16 भन्छ पावलको भानिजले, अघि मैले भने नि केले भन्छ, प्रेरितको 23:16 भन्छ पावलको भानिजले नै षड्यन्त्र थाहा पाएर त्यो भिडको षड्यन्त्र थाहा पाएर ब्यारेकभित्र गएर पावलको बारेमा उजुर गरेको कुराहरू पनि यहाँ बताइएको छ प्रियजन। त्यसरी त्यो के हो त भन्दाखेरि तिनीहरूले चाहिँ के भनेदेखि पावललाई थुन्नको लागि लगे। अनि लग्दाखेरि चाहिँ नजिकै पुग्यो, त्यो भर्याङमा पुगिसकेपछि पावलले ब्यारेकको मानिसलाई, सेनापतिलाई रिक्वेस्ट गर्दछ। के रिक्वेस्ट गर्दछ भन्दा मलाई बोल्न दिनुहोस् न हजुर भनेर अनुमति मागिराखेको छ प्रियजनहरू, अनुमति मागिराखेको छ। किन त अनुमति मागेको छ त भन्दा पाँचौं पोइन्टले भन्दछ उसलाई सिद्ध्याइदेऊ भन्दै भिड चिच्याइराखेको अवस्था थियो प्रियजनहरू।
उसलाई सिद्ध्याइदेऊ भन्दै चिच्याइराखेको अवस्था थियो। जब भिडले उनको मृत्युको लागि जुन सिद्ध्याइदेऊ, मार मार भनिराखेको थियो, पावलले यो कुरा सुनिराखेको छ अनि उसले यस्तो किसिमको सम्झेको हुनपर्छ है प्रियजनहरू। के सम्झेको हुनुपर्छ भने प्रेरितको 7:54 देखि 8:1 सम्म तपाईँले हेर्नुभयो भने स्टिफनसलाई कुटेर मारेको कुराहरू छ, त्यहाँ पावल चाहिँ आफै उपस्थित थियो। हो, त्यो कुरा उसले सम्झेको छ भन्ने कुराहरू यहाँ चाहिँ थियोलोजनहरूले बताएका छन्। उसलाई कुटेर मार मार भन्दै गर्दा ऊ पनि त मार मार भन्दै थियो नि एकताका स्टिफनसलाई, अनि उसले त्यो कुरा सम्झिरहेको छ। अर्थात् उसले के सम्झी पनि राखेको हुनुपर्छ भने लुका 23:18 भनिएको छ, यूहन्ना 19:15 भनिएको छ यो कुरा चाहिँ। अनि पावलले येशूलाई पनि भिडले मार मार, बरु चाहिँ बारबालाई छोडिदिने तर चाहिँ येशूलाई मार भनेर भिडहरू कराइरहेको थियो नि त। हो, त्यो कराएको कुराहरू पनि पावलले चाहिँ सम्झेको हुनुपर्छ भनेर एकजना थियोलोजन ब्रुस भन्ने मान्छेले भनेका छन् प्रियजनहरू। त्यस्तै अर्को थियोलोजन बोइस भन्ने मान्छेले के भनेका छन् भने सिद्ध्याइदेऊ, उसलाई सिद्ध्याइदेऊ भनेर भनाइरहेछन्। सिद्ध्याइदेऊ भन्नुको अर्थ के हो त भन्दा अथवा हटाइदेऊ, यो पृथ्वीबाटै हटाइदेऊ भनेको अथवा मार नै भनेको हो भनेर बोइस भन्ने मान्छेले पनि भनेका छन्। त्यसकारणले उनीहरूको योजना चाहिँ के छ त भन्दा जसरी स्टिफनसलाई मारिएको थियो, जसरी प्रभु येशूलाई मारिएको थियो, त्यसरी नै पावललाई पनि मार्ने साजिस उनीहरूले सोचिसकेका रचिसकेका रहेछन्। तपाईँले हेर्नुहोस्, प्रभु येशूलाई मार्ने, मार मार भन्ने पनि भिडै थियो। त्यही भिड हेर्नुहोस्, स्टिफनसलाई मार मार भनेर मार्ने भिड पनि स्टिफनस के भन्छ भिडै थियो, स्टिफनसलाई मार्ने भिड पनि थियो, मार्ने पनि भिडै थियो। त्यस्तै सेम एकदम एउटै किसिमको ढाँचामा हामीले हेऱ्यौँ भनेदेखि पावललाई मार्न खोज्ने पनि भिडै थियो प्रियजनहरू। ती सबै कुराहरूमा भिड यानि कि के भनेदेखि मानिसहरूको भिड बुझ्नु नसुझ्नु भनेको जस्तो राम्रोसँग नबुझिकन मार्न खोजेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। त्यस्तै छैटौँ पोइन्टमा के भन्छ भने साङ्लामा परेको राजदूत, साङ्लामा परेको राजदूत भनेर भनिन्छ। साङ्लामा परेको राजदूत भनेको के त भन्दाखेरि 2 कोरिन्थी 5:2 हामीले हेऱ्यौँ भने के लेखिएको छ भने यसकारण हामी ख्रीष्टका राजदूतहरू हौँ र परमेश्वरले हामीद्वारा अनुरोध गरिरहनु भएको छ। हामीद्वारा के अनुरोध गरिरहनु भएको छ त भन्दा ख्रीष्टकै पक्षमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ कि तिमीहरू परमेश्वरसँग मिलापमा आओ। परमेश्वरले के भन्नुभएको छ त भन्दा पावललाई यो कुरा थाहा छ कि म के हुँ त साङ्लामा परेको राजदूत हुँ भनेर भनिएको छ। अनि पावलले 2 कोरिन्थी 5:20 भनेको छ म चाहिँ के भने ख्रीष्टका, हामी चाहिँ सबै ख्रीष्टका राजदूतहरू हौँ। अनि ऊ आफू पनि राजदूत, अनि उसले अरू मानिसहरूलाई 2 कोरिन्थी लेख्दाखेरि कोरिन्थीका मानिसलाई भनेको छ तिमीहरू पनि राजदूत हौ। यसको मतलब हामी सबै नेपालीहरू पनि जो विश्वासी छौँ प्रभु येशूकै राजदूतहरू हौँ। हामीहरूलाई नबोल भन्ने किसिमको शक्ति त्यस्तो बन्धन आउन सक्छ, त्यस्तो किसिमको साजिस हुन सक्छ, षड्यन्त्र हुन सक्छ, हामीलाई डिप्रेसनमा ल्याउने अथवा हाम्रो विरोधमा ल्याउने शक्तिहरू जुर्मनाउन सक्छन् प्रियजनहरू। तर वचनले के भन्छ भनेदेखि हामीलाई जसले नबोल भनेर भन्छ साङ्ला लिएर आउँछ, जस्तो सेनापति, पुलिस, प्रहरी, प्रशासन, सरकार, सेना, यिनीहरूले के गर्छन् त भन्दाखेरि हद से हद भए के गर्छन् भने बाँधेर लान्छन्, 2-4 वर्ष राख्छन्, साङ्लामा बाँध्छन्, त्यसपछि आएर के भन्छन् भनेदेखि पछि त छोडिदिइहाल्छन्। हदे भयो भनेदेखि उनीहरूले के भनेदेखि जवानी के भन्छ, जमानत लिन्छन्, पैसा लिन्छन्, के गर्छन्। सबै संसार त त्यस्तै छ प्रियजन, कि त यसलाई थुनेर राखौँ कि त पैसा असुलौँ। अनि उनीहरूको के हो त भन्दाखेरि त्यही हो, चाहिँ के भन्दाखेरि कि त मारौँ, त्योभन्दा बढी हो हाम्रो देशमा त त्यो हुँदैन, मार्न त मारी त हाल्दैन, कुट्न चाहिँ कुट्छ होला। तर पावलको मनबाट तपाईँले हेर्नुहोस् के चाहिँ गर्छ त परमेश्वरको वचन। क्रिस्चियनहरू अहिले नेपालमा कुनै पश्चिममा एकजनाले परमेश्वरको वचन बोलिदिएछ, त्यही पनि स्कुलमा त्यसरी अब नियम कानुन पनि मान्नुपर्छ है हामीले मान्न त, किनभने अब स्कुलमा गएर चाहिँ धर्म प्रचार गर्ने अलिकति मिल्दैन, त्यो त स्कुलमा स्कुलेहरूलाई पाठ सिकाउने कुरा हो होइन, त्यो चाहिँ अब छुट्टै ठाउँ हुन्छ। तपाईँ हामी जस्तै मण्डलीमा मान्छे आएकालाई हामी प्रचार गऱ्यौँ, त्यो छुट्टै कुरा हो प्रियजनहरू। तर पनि हामीले प्रचार, परमेश्वरको वचन प्रचार गर्दा हामीहरूलाई के चाहिँ आपत पर्छ त भन्दा हामीलाई आपत पर्ने भनेको चाहिँ पुलिस प्रशासन हो, पुलिस प्रशासन हो। अनि हामी थुनिने भनेको जेलमा हो प्रियजनहरू। अनि त्यो जेलमा पावलको मनबाट हामीले हेऱ्यौँ भने मलाई चाहिँ के गर्छ त यिनीहरूले भन्दा समात्छ, साङ्लामा पार्छ, म बोल्न रोकिन्छु, रोकिन्न, मलाई थर्काउँछ, म बोल्न रोकिन्छु, रोकिन्न। अनि किन रोकिन्न त भन्दा म केहीदेखि डराउन्न, मात्र एक चिजदेखि डराउँछु, त्यो हो परमेश्वर। केदेखि डराउन्न? म मृत्युदेखि पनि त डराउन्न। कोही मान्छे मर्नदेखि डराउँदैन भने ऊ केहीदेखि पनि डराउँदैन प्रियजनहरू। जो मान्छे अझ त्योभन्दा माथि गएर हेर्ने हो भने जो मान्छे परमेश्वरदेखि डराएर मर्नदेखि डराउँदैन त्यो मान्छे के हो त भन्दा विजयी मान्छे हो, विजयी। उसलाई भन्छ कि पावलले भनेको जस्तो, मारे पनि म येशूकै, जीवित भए पनि म येशूकै, म जीवन पाउन्जेल जुन दिनसम्म जीवन पाउँछु त्यो दिनसम्म येशूकै मात्रै कुरा गर्छु, अरू कुरा म जान्दिनँ। जान्दिनँ भन्नुको मतलब अरू कुराहरू नजान्ने मैले निर्णय गरेँ। नजान्ने भन्नुको मतलब ऊ नजान्ने मान्छे हो? होइन। एकदमै ख्यातिप्राप्त गमलियल जस्तो टिचरसँग, गमलियल टिचर एकदम ख्यातिप्राप्त टिचरसँग सिकेको मान्छे हो, एकदमै कडासँग सिकेको, अनुशासित भएर सिकेको मानिस हो। त्यसरी अनुशासित भएर सिकेको मानिसले अनि धेरै कुराहरू चाहिँ के भन्यो, कलेज पनि त्यो बेला चाहिँ टार्ससमा भएको मान्छे यरूशलेममा आएर पढेको मान्छे हो प्रियजनहरू। यसरी पढे लेखेको, त्यही बेलामा पढे लेखेको मान्छे भएर त लुका डाक्टर उसको साथी बन्यो नि, होइन र? अनि यसरी के भनेदेखि ऊ चाहिँ एकदमै सबै कुराहरूमा पोख्त मान्छे हो, खासमा जानेको मान्छे हो, धेरै कुरा जानेको छ उसले। तर उसले पछि प्रभुलाई पाएपछि के भन्यो त भन्दा, मैले सबै कुरा केही कुरा पनि नजान्ने निर्णय गरेको छु, मात्र प्रभु येशू जान्दछु, अरू केही जान्दैन। आज तपाईँहरू हामीहरू पनि यता र उता जे पनि जान्दछौँ भन्छौँ, हामीलाई पनि परमेश्वरले मलाई जानेछस् त भनेर सोध्नुहुन्छ। परमेश्वरले आज भनेर के तैँले मलाई चिन्या छस् त? तैँले सबै कुरो जानेको छु जानेको छु भन्छस्, यता पनि जानेको छु उता पनि जानेको छु भन्छस्, फुर्ती लगाउँछस्। ल भन त तैँले मलाई चिनेको छ त राम्रोसँग, म को हुँ, मेरो बारेमा जानेको छ त तैँले भन्दाखेरि अनि हामी त्यहाँ गएर अड्किन्छौँ। जब सृष्टिकर्तालाई नै तैँले जानेको छैन भने सृष्टिको बारेमा जानेर चाहिँ के फाइदा, के ठुलो सम्पत्ति कमाइस् त? हेर्नुहोस् है, पावलले अब हो यो कुरा बुझेको छ परमेश्वरको शिक्षामा। त्यसका हामीले हाम्रो जीवनमा हामीले अहिलेसम्म के के जानेनौँ होला, हामीले कति पढेनौँ होला, कति के के गरेनौँ होला, कति सम्पत्ति कमाएनौँ होला, अथवा कति कमायौँ होला, कति के गर्यौँ होला, तर ती सबै कुराले हामीलाई स्वर्ग लान्छ त? स्वर्गमा पुर्याउँछ त? हामी कति मयौँ भन्छौँ होला, हामी कति यो र त्यो भन्छौँ होला, तर त्यसले हामीलाई के स्वर्गमा पुर्याउँछ त? संसारले नै हामीलाई चाहिँ बन्धनमा पारेको होइन त, त्यो बन्धन त हो, त्यो साङ्ला त हो। त्यस कारणले गर्दा प्रियजनहरू, हामी पनि एउटै कुरा बाहेक अरू कुरा म जान्दिनँ। म चाहिँ अरू कुरा भन्दा येशूकै मात्रै कुरा जान्दछु प्रियजनहरू। तपाईँले मैले वचन बोल्दा भन्दा बाहेक धेरै गफ गरेर बसेको देख्नुहुन्न। मलाई त्यो गफ गर्नै आउँदैन, त्यतातिर मेरो माहौलै मिल्दैन। गफ गर्ने, यो गर्ने, राजनीतिक गफ, त्यो गफ, त्यो कि त चुप लाएर बसिरहेको हुन्छु, कि त बोल्ने मेरो पालो आयो वचन बोल्नु पर्यो भने मात्रै हो। अरू बेला जस्तो मिटिङ माटिङ भएको बेलामा धेरै कुराहरू म गर्दिनँ, चुप लाएर बसिरहेको हुन्छु, सुनिरहेको हुन्छु, सिकिरहेको हुन्छु। तर बोल्ने चाहिँ मेरो वचन मात्रै हो। त्यसमा चाहिँ वचन बोल्ने बेला चाहिँ मलाई एकदमै बोलौँ बोलौँ लाग्छ प्रियजनहरू। अनि पावललाई म सम्झिन्छु, पावलले पनि यही भन्दछ, म चाहिँ साङ्लामा बाँधिएको राजदूत हुँ। आज तपाईँ र हामी पनि विभिन्न प्रकारको साङ्लामा बाँधिएको भए तापनि मुख चाहिँ आफ्नो खोल्नुपर्छ है प्रियजनहरू। तपाईँ चाहिँ के भनेदेखि व्यवहारको साङ्लामा बाँधिएको होला, श्रीमानको साङ्लामा बाँधिएको होला, श्रीमतीको साङ्लामा बाँधिएको होला, कुनै चिज चाहिँ ऋणको साङ्लामा बाँधिएको होला, अथवा के को साङ्लामा बाँधिएको होला। Don't stop yourself, बोलेको बोलै जानुहोस्। के बोल्नुहोस् त? परमेश्वरकै कुराहरू बोल्नुहोस्। या त्यसरी हामी भनौँ न बाँधिने कुराहरू आर्थिक बन्धनको साङ्ला पनि बाँधेको होला हामीलाई, सामाजिक बन्धनको साङ्लाले पनि हामीलाई बाँधेको होला, जात भन्छ, के भन्छ, भेदभाव भन्छ, कुरीतिको साङ्लाले पनि बाँधेको होला तपाईँ हामीलाई, पद पाउनको लागि पद, पावर, पपुलारिटी, प्रपर्टीको साङ्लाले पनि बाँधेको होला तपाईँ हामीलाई। हामी पनि कतिपय अवस्थामा यसरी साङ्लामा परेका राजदूतहरू नै हौँ प्रियजनहरू, राजदूतहरू नै हौँ। त्यस्तो बेलामा हामी राजदूत झैँ बोल्नु पर्दछ जुन येशूको सुसमाचार हो। के बोल्ने त भन्दाखेरि आर्थिक सङ्कटमा परेको छ अथवा आर्थिक बन्धनमा परेको छ, के बोल्नुहोस्? प्रभु येशूकै कुरा बोल्नुहोस्। त्यसपछि सामाजिक बन्धनमा परेको छ, प्रभु येशूकै कुरा बोल्नुहोस्। कुरीतिको बन्धनमा परेको छ, प्रभु येशूकै कुरा बोल्नुहोस्। पदको बन्धनमा परेको छ, खालि पदमा पुग्नको लागि कोसिस गरेको छ, तपाईँ येशूकै कुरा बोल्नुहोस्। तपाईँ पैसा कमाउनको लागि तपाईँ कोसिस गर्ने गरौँ गरौँ भन्ने त्यस्तो साङ्लामा पर्नुभएको छ, तपाईँ प्रभु येशूकै कुरा बोल्नुहोस्।
तपाईँ चाहिँ जस्तो सुकै साङ्ला, साङ्ला भनेको तपाईँलाई क्याप्चर गर्ने, नगर भन्ने, विरोध गर्ने, के विरोध, त्यो विरोधको साङ्ला भनेको विरोध होइन त, चल्न दिँदैन उसले, चल्न बल्न नदिने जुन प्रकारका तपाईँका विरोधका जुन साङ्लाहरू तपाईँ माथि आइपरेका छन्, ती आइपरेका साङ्लाहरू आए तापनि, किनभने त्यो आउँछन् आउँछन्, किनभने त्यो संसारले दिने नै तपाईँलाई उपहार साङ्ला नै हो। तर परमेश्वरले दिने उपहार भनेको चाहिँ साङ्लामा बाँधिए तापनि त मेरो कुरा बोल भनेर भन्ने कुरा हो प्रियजनहरू। किनभने हाम्रो यो संसारको साङ्लाले बाँधेर हामीलाई आत्मा हामीलाई संसारमा फर्काउन सक्छ? सक्दैन। शरीरलाई पो लान सक्छ, त आत्मालाई लान सक्छ? सक्दैन। आत्मा त परमेश्वरले लिएर जानुहुन्छ, आत्मा अनन्त जीवन पाउनुपर्छ। त्यस कारणले आजको वचनबाट हामीले के बुझ्नुपर्छ त भन्दाखेरि जसरी यहाँनिर हामीले पावलको कुराहरू हामी हेऱ्यौँ, पावललाई मार्न खोजेको कुराहरू छ, पावललाई के गरेको छ? मार्न खोजेको कुराहरू छ। पहिलो कुराहरू मार्न खोजे, तर चाहिँ सेनापति आएको कारणले गर्दाखेरि मारी त हालेनन्, त्यहाँ पनि अलिकति सुरक्षा पायो पावलले। त्यसपछि आएर पावल बन्धनमा पर्यो, साङ्लाको बन्धनमा पर्यो, साङ्लाको बन्धनमा परेको अनुभव गर्यो। हामीले पनि त्यो अनुभव कतिपय अवस्थामा गरेका छौँ। त्यसपछि आएर ब्यारेकमा थुन्ने आदेश दियो भनेपछि हामीलाई पनि साङ्लामा बाँधेर थुन्ने आदेश कसले दिन्छ? समाजले दिन्छ, परिस्थितिले दिन्छ, कतिपय अवस्थामा त ब्यारेकमा पनि दिन्छ प्रियजनहरू। अर्थात् हामीलाई प्रशासनले पनि साङ्लामा बाँधेर लान सक्छ। अनि भिडले के भन्छ भने, संसारले के भन्छ, यो धर्म प्रचारकलाई सिद्ध्याइदेऊ, हटाइदेऊ, यसलाई देश निकाला गरिदेऊ भनेर कतिपय हामी सुन्छौँ नि। त्यो चाहिँ नर्मल कुरा हो प्रियजनहरू, त्यो अचम्म मान्नै पर्दैन। अनि त्यसरी साङ्लामा परे तापनि हामी चाहिँ के हुनुपर्छ, मुख चाहिँ हाम्रो बन्द गर्नु हुँदैन है। के चाहिँ भन्दा तैँले गर्न सके गर, हेर्छु म, मेरो पनि पावर छ, यस्तो बोल्ने भनेको होइन। तैँले के गर्छस्, तँ यस्तो र उस्तो, तँ फलानाको छोरो फलानाकी छोरी, तैँले मलाई चिन्या छैन र त कति पानीमाथिको तोमानु होस् र, यस्तो कुरा, यो सांसारिक कुरा हो प्रियजन, यसले आफैलाई बन्धनमा पार्छ। त हामीले बोल्ने भनेको चाहिँ के हो भनेदेखि प्रियजनहरू हो, अनि पावलले भनेको जस्तो परमेश्वरको सुसमाचारै मात्रै बोल्ने हो। त्यो सुसमाचार मानिसले थाहा पाउन् कि यो मानिसले यो येशू बाहेक अर्को केही जानेकै छैन, चिनेकै छैन, यही मात्रै बोल्छ, योसँग बोल्नै हुँदैन, बोलो कि येशूको कुरा निकालिहाल्छ, यो अरू कुरा यसलाई थाहा छैन है क्या हो भनेको जस्तो पावलले म त्यस्तो मान्छे हुँ भनेको छ। अनि हामी पनि के हो त भन्दा साङ्लामा परेका राजदूतहरू हामी भएको हुनाले गर्दा हामी पनि जस्तो सुकै साङ्लामा परे तापनि, जस्तो सुकै अवस्थामा परे तापनि हामी परमेश्वरको वचन चाहिँ बोल्नै पर्छ प्रियजनहरू। हुन्छ, म आशा गर्दछु तपाईँहरूको के के साङ्ला छन्, आफ्नो बन्धनका साङ्ला, जागिरका साङ्ला अथवा ड्युटीका साङ्ला अथवा के के का साङ्ला होला नि त, कामका साङ्ला कतिपय अवस्थामा तपाईँलाई होलान्, अथवा चाहिँ यी सबै साङ्लाहरू भए तापनि यी हुन्छन् नै हुन्छन्, साङ्लाहरू भए तापनि तपाईँ हामी बोल्न चाहिँ छोड्नु हुँदैन प्रभुको सुसमाचार वचन, किनभने हामी बन्धनमा परेका को हौँ त भन्दा राजदूतहरू हौँ, राजदूत। त्यस कारणले अब तपाईँहरू पनि यो काम गर्नुहुन्छ भन्ने म आशा गर्दछु, भरोसा गर्दछु। हुन्छ, सबैलाई धेरै धेरै धन्यवाद दिन्छु। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ। परमेश्वर पिता, हामीलाई कतिपय अवस्थामा साङ्लाले थुन्न खोजेको हुन्छ, साङ्लाले बाँधेको हुन्छ, साङ्ला जुन प्रकारको साङ्ला छ, विरोधै विरोधको कुराहरू ओ प्रभु हामी माथि आइपरेका हुन्छन्। परमेश्वर, जुन संसारले दिने एउटा उपहार हो, तर तपाईँ परमेश्वरले त्यो दिने उपहार भनेको चाहिँ अनन्त जीवन हो। प्रभु, संसारले दिने उपहार हामीलाई साङ्लाले बाँधेर यहीँ खाडलमा घुसाउने हो, तर तपाईँ परमेश्वर दिएको उपहार र शक्ति चाहिँ के हो त भन्दा हामीलाई स्वर्गमा लगेर अनन्त जीवन दिने हो। आज प्रभु हामी साङ्लामा परे तापनि प्रभु तपाईँ परमेश्वरमा रहेर अनन्त जीवन प्राप्त गर्ने उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। त्यसकारण हामी तपाईँ परमेश्वरको सुसमाचार प्रचार गर्न, तपाईँ परमेश्वरको वचन बोल्न कदापि पनि हामी रोकिने छैनौँ। प्रभु परमेश्वर पिता, हामीलाई सहायता गर्नुहोस्। हामीलाई साङ्लाले बाँधेर हामीलाई तल तल लडाउन खोज्छ, संसारमा पुर्याउन खाडलमै लान खोज्छ, तर तपाईँ परमेश्वरको शक्तिशाली ओ प्रभु त्यो इच्छा, शक्तिशाली इच्छाको कारणले गर्दा ओ प्रभु तपाईँको शक्तिशाली योजना हामी माथि राखिदिनु भएको कारणले गर्दा हामीलाई शक्तिशाली परमेश्वर तपाईँ प्रभुले हामीलाई राजदूतमा नियुक्ति गर्नुभएको कारणले गर्दा संसारका जस्तासुकै साङ्लाहरू हामी माथि आइपरे तापनि प्रभु तपाईँ परमेश्वरको वचन बोल्न हामी कहिल्यै पनि नछोडौँ, हामी जहिले पनि बोल्न सकौँ। जतिजनाले यो वचन सुन्नुभएको छ सबैजनाले जस्तो सुकै परिस्थिति आए तापनि तपाईँ परमेश्वरको वचन बोल्नमा कहिले नरोकियोस् भनेर हामी बिन्ती अनि प्रार्थना गर्दछौँ। धन्यवाद दिन्छु परमेश्वर, सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, आउनुहोस् आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईहरू सबैजनासँग, तपाईहरूको परिवारसँग, तपाईहरूको मण्डली परिवार, अनि त्यस्तै छिमेकी परिवार, बाढी पीडित, पहिरो पीडितका परिवारहरू, त्यस्तै बिरामी र बिरामीका परिवारहरू, हामी र हाम्रो परिवारहरूसँग समेत सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ आमेन। हुन्छ, आमेन। सबैजनालाई जयमसिह। God bless you.